गायक पनि हो, अभिनेता पनि हो। मेरो गायन र मेरो अभिनयको सम्बन्ध यस्तो छ जस्तो चाहिँ नि नङ्ग्रा र मासुको। I am not so big shot, I am a very small artist, but when म इन फ्रन्ट अफ क्यामेरा हुन्छु त्यति बेला म नै म हुन्छु, म बादशाह हुन्छु। अगाडिको त्यसो मलाई मतलब हुँदैन। Yes, I am Nepali.
वाह।
उडायो सपना सबै हुरीले, उडायो ओ सपना सबै हुरीले। डाइरेक्टर प्रड्युसरले लाग्छ कि धेरै पैसा माग्छ, म धेरै पैसा पनि माग्दिनँ, तर रोल मलाई राम्रो चाहिन्छ। Please call me, please offer me, invite me, I am ready to work with you people. Okay? अहिले गाउन पनि नदिने र अहिले चाहिने जसरी चाहिँ गलबन्दीको कुरा भयो त्यस्तै फैसला हुनु पर्यो अहिले।
अब भने हामी कार्यक्रमको दोस्रो चरणमा एकजना यस्ता कला साधकलाई प्रस्तुत गर्न गइरहेका छौँ। उहाँको नामै काफी छ वास्तवमा, उहाँको परिचय गराइरहनु पर्दैन, किनभने उहाँका गीतहरू अझै पनि कालजयी गीतहरू भनेर हामी चिन्ने गर्छौँ। हजुर, उहाँ हुनुहुन्छ नेपाली चलचित्रका, अझ भनौँ नेपाली चलचित्रमा खलपात्रका रूपमा बढी चिनिने चरित्र अभिनेता र नेपाली गायन क्षेत्रमा पनि एकदमै पुरानो नाम, हजुर मुरलीधर। अब पक्कै पनि थाहा पाउनु होला, उहाँ स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद।
तपाईँलाई के भन्ने, गायक भन्ने कि अभिनेता भन्ने कि अनि भारतीय भन्ने कि नेपाली भन्ने कि? तपाईँ अब आधीभन्दा बढी इन्डिया बस्नुहुन्छ, कहिले काहीँ यता आउनुहुन्छ, के भन्ने?
होइन प्रकाशज्यू, सबभन्दा पहिला तपाईँले के सोध्नुभयो, तपाईँले गायक भन्ने कि के अभिनेता भन्ने कि? म गायक पनि हो, अभिनेता पनि हो। मेरो गायन र मेरो अभिनयको सम्बन्ध यस्तो छ जस्तो चाहिँ नि नङ्ग्रा र मासुको।
बढी चाहिँ के हो त तपाईँ?
बढी यसो सोच्नुहुन्छ भने मतलब सबभन्दा मेरो मनपर्ने के हो भने त्यो हो सङ्गीत। That is second thing. यो सेकेन्ड क्वेसन थियो तपाईँको चाहिँ नि, तपाईँले भारतीय भन्ने कि इन्डियन? हेर्नुहोस्, कलाकारको मैले पनि रमाइलो भनेको हो।
त्यो चाहिँ मैले रमाइलो गरेको है फेरि।
अब बढी बस्छु म इन्डियामा, कारण यो छ कि म त अस्ति नै आइसकेको, मेरो प्लानिङ थियो, तर मेरो श्रीमतीले मलाई सुझाव दिइन् कि नेपालबाट चाहिँ नि नानीहरू पढ्न चाहिँ नि इन्डियामा आउँछ, तपाईँ चाहिँ नि पढ्ने नानीहरूलाई लिएर नेपालमा लगेर कहाँ पढाउनुहुन्छ, राम्रो शिक्षा दिनुहुन्छ, यिनीहरूलाई अलिकति एजुकेसन लिन दिनुहोस् यहाँ, त्यसपछि चाहिँ नि हामी प्लान गरौँला।
इन्डिया
और त्यसको चक्करमा गुरु 22 वर्ष भइदियो। तर मेरो आवत जावत चाहिँ नि अब नेपालमा काठमाडौँ आएर नेपालमा आएर फिल्म खेल्छु खेल्छु, बिहारबाट पनि म चाहिँ नि मैथिली फिल्म बनाउँछु भने जम्मै चाहिँ नि मेरो जति पनि टेक्निसियन हुन्छन्, लाइटम्यान हुन्छन्, सबै म नेपालकै युज गर्छु, क्यामेरासम्म जम्मै युज गर्छु, जनकपुरतिर सुटिङ गर्छु, कोशीतिर सुटिङ गर्छु, म त नेपालमै काम गरिरहेको छु। हिन्दी फिल्ममा खेल्दिनँ, त्यसो पनि धेरै कारणहरू छन्।
अफर नआएर हो कि?
होइन, अफर त आएको थियो। After Mister India I got so many offers, but त्योभन्दा पहिला पनि मैले फिल्महरू गरेको थिएँ। मलाई मसँग के एउटा विडम्बना भनौँ भने रोल त मलाई राम्रो सुनाउँथ्यो, सुटिङ पनि हुन्थ्यो त्यो सुनाएको सबै, तर एडिटिङ टेबलमा आएर चाहिँ त्यो रोल एकदम सानो भएर जान्थ्यो कि। अनि खेले मलाई धेरै चित्त दुख्यो कि। अनि फेरि मलाई त्यति बेला त लेटर जान्थ्यो कि फ्यान मेलहरू जान्थ्यो, सबै नेपालीहरू धेरै पोजेसिभ हुन्छन्, क्या हो दाइ चाहिँ त्यहाँ खाना पाउनुहुन्न क्या र सानोतिनो रोल गर्नुहुन्छ तपाईँ, हामीलाई राम्रो लाग्दैन। अनि मैले पनि अटोट गरेँ कि अब म हिन्दी फिल्म गर्दिनँ, बरु मालपुवाको टुक्रा खानुभन्दा बेस कोदोको सिँगै रोटी खाउँ, जसले डम्मा चाहिँ पेट होस्। त्यो मैले विचार राखेर चाहिँ नि हिन्दी मुभी मैले खेल्न त्यागेँ। त्यसपछि पनि निकै अफर आए। त्योभन्दा त्यसपछि अनि एउटा फिल्म मैले खेलेँ, मैं आज़ाद हूँ। त्यसको रोलको लागि चाहिँ नि अमिताभ बच्चनजीले नै रिकमेन्ड गर्नुभएको थियो कि यो कास्ट हिम। त्यो फिल्ममा पनि त्यस्तै भयो।
किन त्यसरी काट्दो रहेछ तपाईँको रोललाई?
अब म टेलिभिजनमा बोल्यो भने मान्छेले भन्छ यो मान्छेले बडा त कुरा गर्छ।
होइन, तपाईँ यति कुशल कलाकार।
त्यही त नराम्रो भइदियो कि इन फ्रन्टमा जब जोइन्टमा सिन हुन्छ त्यति बेला बस मुरलीधर मुरलीधर नै हुन्छ। मलाई नभन्नु पर्ने, I am so sorry है friends, I am not so big shot, I am a very small artist, but when म इन फ्रन्ट अफ क्यामेरा हुन्छु त्यति बेला म नै म हुन्छु, म बादशाह हुन्छु। अगाडिको त्यसो मलाई मतलब हुँदैन, मेरो क्यारेक्टर चरित्र के हो त्योसँग मेरो मतलब हुन्छ र त्यही चाहिँ नै जोखिम हुन्छ।
अच्छा, तपाईँ भारतमा बस्नुहुन्छ, मुम्बईमा होइन, त्यो आधार कार्ड के त्यहाँको के सिटिजन हुन्छ नि, त्यो पनि तपाईँले लिनुभएको छ भन्छ नि।
होइन, आधार कार्ड के हुन्छ भने Aadhaar card that is not citizenship, this is not, त्यसमा लेखेको हुन्छ आधार कार्डमा, this is you are staying here and you, अनि तपाईँले चाहिँ जति पनि सुविधा हो त्यो तपाईँ प्राप्त गर्न सक्नुहुन्छ।
त्यही त, जसरी अघि तपाईँले कोदोको कुरा गर्नुभयो नि, हो त्यस्तै गरी एकदम गर्वका साथ भन्नुपर्दाखेरि चाहिँ
हजुर, yes, I am Nepali, I am Nepali, नेपालमा जन्मेको के।
वाह। तर तपाईँमाथि आरोप छ, त्यो आरोपको कुरा पछि गरौँला। अघि गीतको कुरा गर्नुभयो नि, गीतको कुरा गर्दाखेरि चाहिँ म तपाईँले अभिनय र गीत सङ्गीत छान्दा कुन छान्नुहुन्छ भन्दाखेरि प्राथमिकता सङ्गीत भन्नुभयो नि।
हजुर, सङ्गीत, यस यस सर,
अब सङ्गीत भनिसकेपछि दर्शकहरूले पक्कै पनि आश गर्नुहुन्छ एकचोटि तपाईँको त्यो सुपर डुपर हिट गीत मैले भन्नै पर्दैन, संसारलाई थाहा छ, यतिखेर यो उमेरमा आएर फेरि त्यही जोस जमा के अरे जोस खरोसका साथमा
हजुर हजुर हजुर। अब तपाईँलाई धेरै मुस्किलमा पार्नुभयो, अप्ठ्यारोमा घाँटी पनि ठिक छैन, हेर्नुहोस्। उडायो सपना सबै हुरीले, उडायो ओ सपना सबै हुरीले, ओ सपना सबै हुरीले, सपना सबै हुरीले उडायो सपना सबै हुरीले।
अन्तरा पनि जाओस् न।
निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो, हिमाल जस्तो अचल रहने हाम्रो प्रीति थियो। माया प्रीतिको माया प्रीतिको नटुट्ने डोरी कसले काट्यो छुरीले, सपना सबै हुरीले उडायो सपना सबै हुरीले।
वाह,
Thank you.
धेरै धेरै धन्यवाद।
मेरो गाडी ठिक छैन, तर दर्शकवृन्द मेरो सपना चाहिँ उडेको छैन।
घाँटीले साथ नदिँदा यति
मेरो सपना मैले जति देखाएको थिएँ सबै भगवान् पशुपतिनाथको कृपाले, आशीर्वादले, तपाईँहरूको मायाले, तपाईँहरूको शुभकामनाले सबै मैले जति पनि चिताएका कुराहरू सबै पुग्दै गएछन् र पुगिरहन्छन्।
ल एकदमै सुमधुर गीत गाउनुभयो, घाँटीको त्यत्रो खराबीको कारण पनि यति सुमधुर गाउनुभयो, धेरै धेरै धन्यवाद।
घाँटीले साथ दियो। Thank you, thank you.
अहिले नेपाली चलचित्रहरूमा त्यति सक्रिय देखिनुहुन्न नि,
अब कारण के छ भने प्रकाशज्यू, म त एक मुम्बई बस्छु, मान्छेहरूलाई मुरलीधरलाई ल्यायो भने हवाईजहाजको टिकट दिनुपर्छ, उसले गाँठ पनि राम्रो लिन्छ, अलि म अलि महँगो भइदिन्छु उनीहरूको लागि। कसै कसैले हिम्मत गर्छन्, मलाई डाक्छन्, निखिल उप्रेतीले हिम्मत गर्यो, ल्यायो मलाई, गरायो। अस्ति पनि एउटा भोजपुरी फिल्म गर्ने विराज,
मैले किन भनिरहेको छु भने यो कुरा चाहिँ तपाईँको व्यक्तित्व हेर्दाखेरि एक प्रकारको जुन छवि छ नि चरित्र अभिनेताको, त्यो अभिनेताको कमी छ नेपालमा, र पनि तपाईँलाई मान्छेले नखेलाको कि तपाईँले नखेलेको?
हजुर हजुर, होइन मलाई अफर गर्छन् कि, तर मलाई प्रकाश जबसम्म कथाले मेरो क्यारेक्टरले मलाई टच गर्दैन कि म मात्रै पैसाको लागि के काम गर्ने, कथा हुनु पर्यो, त्यस्तो राम्रो हुनु पर्यो, गाली नै गरोस् मान्छेले।
अहिले त नेपाली फिल्मले धेरै राम्रो काम गरिरहेछ नि त, राम्रो टेक्निकल्ली पनि एकदमै माथि गएको छ,
तर मलाई नै त्यो त म भन्दैछु, टेक्निकल धेरै माथि होइन, इन्डियालाई टक्कर दिन सक्छ,
सकिसक्यो
टक्कर दिइरहेछ।
दिइरहेछ,
अरे यस्तो यस्तो लोकेसनमा जान्छन् यिनीहरू, अनि एउटा एउटा चाहिँ नि लाग्छ, एउटा एउटा फ्रेम पेन्टिङ जस्तो लाग्छ। गीतहरूमा हेर्छु त्यो लोकेसनहरू, बाबा एउटा एउटा फ्रेम चाहिँ लाग्छ पेन्टिङ एकदम। Great cameramans are here, great actors are here.
तर त्यहाँ मुरलीधर छैन नि त, तर त्यहाँ मुरलीधर छैन नि,
हजुर, मुरलीधर छैन भने त मुरलीधरलाई त डाक्नु पर्यो, मुरलीधरलाई डाक्नु पर्यो। अब यदि डाइरेक्टर प्रोड्युसरले लाग्छ कि धेरै पैसा माग्छ, म धेरै पैसा पनि माग्दिनँ, तर रोल मलाई राम्रो चाहिन्छ, यो कुरा चाहिन्छ।
भन्दिनँ त। ल मुरलीधरको आज मुरलीधरलाई हामीले खेलाउनु पर्यो भने, नेपाली निर्माता निर्देशकले चाह्यो भने, यो व्यक्तित्व देखेर होइन यो मान्छे चाहिँ एकदम हाम्रो लागि चाहिन्छ भन्ने भयो भने कति पैसा तिर्यो भने चाहिँ मुरलीधर नेपाल आउने
मैले भनिदिएँ होइन, यो कुरा त अब यो कुरा चाहिँ नि क्यामेरा भन्नु मिलेन कि अफर गर्छन् भने पैसाको कुरा जे पनि हुन्छ, हामी म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर चाहिँ नि हामी काम गरौँला। मेन त हो कि काम हुनु पर्यो, मेरो चाहिँ नि सक्रियता बढ्नु पर्यो। मैले पनि खोजे हो कि मेरो सक्रियता बढोस्। अब तपाईँ म चाहिँ नि किन नेपाल गइहाल्छु, इन्डिया गइहाल्छु, यहाँ हेर्दैन कि यहाँ काम जुन पनि अफर आउँछ त्यो त्यस्तै हुन्छ, त्यो मलाई राम्रो लागेन, म गर्दिनँ, म गइदिन्छु। अब म तिहार सिहारसम्म यहीँ बस्छु, म
होइन? अघि पनि तपाईँले भन्नुभयो अब त केटाकेटीको पढाइका लागि भएर तपाईँ जानुभयो, 22 वर्ष बितिसक्यो, उत्रिसक्यो।
बितिसक्यो।
अब त केटाकेटी पनि ठुला भइसक्यो नि त, 22 वर्ष त पुगिसक्यो होइन?
Now I am free, please call me, please offer me, invite me, I am ready to work with you people. Okay, there is no problem, no problem at all.
ल यो त अभिनयको कुरा भयो। गीत सङ्गीतको कुरामा
गीत सङ्गीत त हेर्नुहोस्, अब मेरो ज्यान हो गीत सङ्गीत, बाँचुन्जेलसम्म त्यो गीत सङ्गीत हुन्छ नै हुन्छ।
एउटा कुरा भनिदिनु त, गीत सङ्गीत मेरो ज्यान हो। तपाईँले पनि छान्दाखेरि पनि मेरो गीत सङ्गीत मेरो भन्नुभयो नि, यो हो चाहिँ के?
हजुर,
सबै संसार सङ्गीतको पछाडि भाग्छन्, हो चाहिँ के सङ्गीत हो चाहिँ के भन्नुहोस् त। ल
सङ्गीत जीवन हो, सङ्गीत मेडिटेसन हो, सङ्गीतले एनर्जी दिन्छ। सङ्गीतमा के छैन, तपाईँलाई गीत गाउन पनि आउँदैन भने तपाईँ चाहिँ नि यो सिद्धासनमा बसेर मात्रै ओमको उच्चारण गर्नुहोस्, भ्रिकुटी माथि त्यसलाई चाहिँ नि सिङ्क्रोनाइज गर्ने प्रयास गर्नुहोस् र ओमको उच्चारण राम्ररी बसेर ओ तपाईँले शान्ति पाउनुहुन्छ। This is medicine, this is also music.
यो सङ्गीत हो।
यो सङ्गीत गाउने मैले गाएँ, जस्तो पनि गाएँ आज मैले, तपाईँले वाह वाह गर्नुभयो, तपाईँलाई राम्रो लागेर मात्रै गर्नुभयो, एकछिन आनन्द पाउनुभयो तपाईँले। सङ्गीत त्यही हो। सङ्गीतले जे पनि, अहिले त म्युजिक थेरापी भइसकेको छ। बिरामीहरूलाई चाहिँ नि त्यो कुन खाले म्युजिकलाई सुनाऊ जसले कि यसले चाहिँ नि ऊर्जा पाओस्। यसले अचेल चाहिँ नि गौशालामा म्युजिक बजाउँछन् अनि गाई भैँसीहरूले दुध बढिदिन्छ। सङ्गीतमा धेरै पावर छ। सङ्गीतमा पावर नभएको भए नारदले चाहिँ नि त्यो एक तारा बोकेर हिँड्ने थिएन।
जे होस् अब चाहिँ निर्माता निर्देशकहरूले चाहिँ तपाईँलाई अब अघि अफर गरिसक्नुभयो, ल मलाई चाहिँ बोलाउ भनेर भनिसक्नु भएको छ।
हजुर हजुर हजुर,
र हामी के चाहन्छौँ भनेदेखि चाहिँ मुरलीधरको अखाडा भन्छौँ नि हामी, सायद हिन्दी शब्द होला अखाडा भन्ने, अखाडा चाहिँ नेपालमै होस्,
अखाडा अब हुन्छ, तपाईँहरूको शुभकामनाले हुन्छ, यहीँ हुन्छ। एन्ड I am plan, यो त मेरो 22 वर्ष पहिला नै प्लानिङ थियो, तर बच्चाहरूले गर्दा, उनीहरूको एजुकेसनले गर्दा चाहिँ नि मलाई अल्मलिनु पऱ्यो त्यहाँ नजिक। अब म चाहिँ नि फ्री छु। अब मलाई जुन बेला पनि जहिले पनि मलाई
बोलाउन सक्नुहुन्छ र म आउनु।
निर्माता डाइरेक्टर प्रभुहरूले जहिले पनि मलाई याद गर्नुहुन्छ, आदेश गर्नुहुन्छ, म हाजिर हुन्छु।
अहिले यतिखेर तपाईँको के के छ अब भन्नु त, जस्तै नयाँ आउने मुभी के छ?
नेपालीमा एउटा अस्ति चाहिँ नि एउटा 10 गजा बनाउनु भएको थियो फिल्म, हाम्रो नवल खड्काज्यूले।
नवल
अस्ति नै उहाँले मसँग कुरा गर्नुभएको थियो, जम्मै लेना देना के के छ कस्तो छ त्यो सबै छिनफान भइसकेको छ। अब उहाँले डेट सार्दै जानु भइरहेछ, के भएको नि कि काँडे तार भन्ने एउटा फिल्म छ, उहाँले मलाई फोनमा कथा सुनाउनु भयो। अनि मलाई कथा यति मन पऱ्यो, मैले भने okay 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 go ahead, I will do this movie. अनि मैले त्यो एक्सेप्ट गरेँ गर्नु बन्नेवाला।
यो त बन्नेवाला छ। अहिले रिलिजको क्रममा रहेका कुनै थाँतिरहेका फिल्महरू छन्?
अहिले कुनै रिलिजिङमा छैन। एउटा मैथिली फिल्मको पनि एउटा it's in pipeline, क्रमशः त्यसको कुराकानी फाइनल नै बुझौँ। मैथिली पनि फिल्म पनि एउटा सुरु गर्छु, त्यस्तो विचारमा छु।
तपाईँले आफैले पनि एउटा मैथिली फिल्म या भोजपुरी फिल्म के बनाउनु भएको थियो होइन?
मैले भनेको थिएँ सस्ता जिन्दगी महक सेनुर, त्यसमा म पार्टनर थिएँ कि एकजना नेपालको एकजना इन्डियाको मान्छे भएर।
ए,
तर त्यो मान्छेले, त्यो मेरो पार्टनर यदि निकै चलाक हुनुहुन्छ, उहाँले एग्रिमेन्ट बनाउँदाखेरि मलाई भन्नुभयो कि एग्रिमेन्ट हेर्नुहोस्, पढ्नुहोस्, साइन गर्नुहोस्। मैले भने यार I want to make a movie यार, कहाँ कहाँ साइन गर्नु छ, ल्याउ म साइन गरिदिन्छु विदाउट पढे, मुझे विश्वास है आपके ऊपर, साइन गरिदिएँ। पछि हेर्दा त्यसमा लेखा छ नेपालको पार्ट मुरलीधर र इन्डियाको म। अब नेपालमा जे पैसा लगानी भएको पैसा त मैले उठाएँ, 16 लाख रुपियाँ उठाएँ मैले त्यसबाट।
नेपालबाट।
अनि इन्डियाबाट त्यसले चाहिँ 2.75 करोडको बिजनेस गर्यो।
तपाईँको स्ट्याटसहरू हेर्दाखेरि नि, तपाईँको फेसबुक स्ट्याटसहरूमा चाहिँ गीत सङ्गीतलाई लिएर कलाकारहरूप्रति लक्षित गरेर केही कुराहरू आएको हुन्छन्, जस्तै राजेश पायल राईजीको बारेमा पनि केही कुराहरू हामीले सुनेका थियौँ, त्यो कुराहरूबारे केही भनिदिनुहोस् न, के हो त्यो कुराहरू चाहिँ?
प्रकाशज्यू, तपाईँले कुरा राम्रो उठाउनु भयो, तर यस्तो कुराहरू मिडियामा नआउनु पर्ने हो र आउनुपर्ने पनि थिएन त
भएको चाहिँ के तपाईँको गीत राजेशजीले चाहिँ आफ्नो एल्बममा समावेश गरेको हो?
हो।
कुन गीत
निष्ठुरीले माया गरी आफैलाई रोगी बनाए, निष्ठुरीलाई माया गरी, हेर्नु नाक साक जम्मै बन्द छ, आवाजै निस्किरहेको छैन।
कस्तो छ, एक लाइन गाइदिनुहोस्।
निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए, निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए।
यो गीत तपाईँको, अनि राजेशजीले के गर्नु एल्बममा हाल्नुभयो?
हजुर, यो गीत सङ्गीत र गायन मेरो रेडियो नेपालमा मैले रेडियो गरेको थिएँ। ऊ एक दिन म्युजिक नेपालमा आएछ, हाँस्दै धेरै तारिफ गरेर धेरै भन्यो, मेरो छेउमा बसेछ, दाईको गीत त गजब गीत छ दाई, मजा आयो दाई, गीत मिठो छ दाई। मैले भने thank you thank you, यो गीत म पनि गाउँछु दाई। मैले भने गाउ न, तिमी पनि गाउ न। त मलाई त लाग्यो स्टेजमा गाउँछ होला यो, उसले त रेकर्ड नै गरेर चाहिँ उडाइदिएछ। फेरि मैले थाहा पाएँ, मैले उसलाई बेसमारी झपारेँ, मैले what you did, delete गरेर यसलाई। अनि हुन्छ दाइ डिलिट गरिदिन्छु। त्यसपछि उसले मलाई धेरै घुमाउन थाल्यो कि, अनि गाउन थाल्यो यो। अनि के भएछ भने एल्बमहरूमा हेरेँ मैले, मेरो नाउँ नै छैन, केही छैन, यो के भएको। काठमाडौँ आउँदा म त सुटिङमा व्यस्त रहन्थेँ, फेरि गइहाल टाइट सेड्युल हुन्थ्यो, उतातिर ध्यानै म मेरो जान्थेन। ठिक छ, फेरि मनले भन्छ ठिक छ गाइरहेको छ गाउन। अस्ति म विदेश जाँदाखेरि विदेशमा एक दुई ठाउँमा चाहिँ मैले गीत गाएँ, अनि मान्छेले हो यो त राजेश पायलको गीत हो, तर तपाईँले त राजेश पायलभन्दा पनि मिठो गाउनु भएको छ है। अब भन्नुहोस् मलाई कस्तो भित्र होला। अनि मलाई एक्सप्लेन गर्नु पऱ्यो भने this is my song, यो मेरो गीत हो, मैले यस्तो यस्तो गाएको थिएँ रेडियो नेपालमा, अनि अनुमति नलिई यो राजेश पायलले यस्तो यस्तो गरेछ। मैले त्यहाँनिर कुराहरू भने, स्पष्ट गरेँ। अनि श्रोताहरूले भन्यो अँ कहिले पनि उहाँले तपाईँको नाउँ भन्नु भएन स्टेजमा कि म फलानुको गीत गाउँदैछु भनेर, कहिले पनि भन्नु भएन। जब मैले स्ट्याटस हालेँ प्रकाशज्यू, अनि लन्डनबाट, हङकङबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, कहाँ कहाँबाट मैले मेरा फ्यानहरूले ओ यो गीत हजुरको, हामीलाई थाहै थिएन, हामीले त यो लाग्थ्यो कि यो त राजेश पायलको गीत हो, यो हजुरको गीत हो भन्ने कुरै मतलब थाहै थिएन हामीलाई। अब भन्नुहोस्, अनि त्यत्तिकै बेला चाहिँ नै त्यो एउटा गलबन्दीको गीतको चाहिँ नै मैले हेरेको थिएँ।
अब कुरा कहाँ पुग्यो त?
हालाकि जुन मान्छेले दावा गर्यो कि यो मेरो गीत हो भन्ने, त्यो यति मतलब वरिष्ठ कलाकार, त्यो पनि फोकको लागि झगडा गर्नुभयो उहाँले कि this is my creation, it was not his creation, it was traditional folk. Anyway उहाँले यति गर्नुभयो। त्यसपछि चाहिँ उहाँका समर्थकहरूले जुन त्यो गायकलाई, गलबन्दी गाउने गायकलाई जुन जात लगाएर जुन गाली साली यति दियो कि मलाई कति घोच्यो होला भन्नुहोस्। त्यति बेला पनि म चुप लागेको थिएँ। तर जब म अमेरिकाबाट आएँ अनि मैले त्यो स्टेटस लेखेँ। अनि स्टेटस लेख्दाखेरि सबैले भन्यो मलाई यस्तो यस्तो यो हजुरको गीत हो थाहा थिएन, यस्तो कुराहरू हुँदै थियो। अनि धेरै चाहिँ त्यसमा कमेन्ट आयो। त्यसपछि राजेश पायल राईले मलाई एउटा मेसेज गर्यो कि दाइ नमस्कार, यस्तो यस्तो मैले स्टेटसमा दाइको पढेँ, हुन त मैले दाइलाई भनेको थिएँ प्राइम स्टुडियोमा कि यो गीत म मगाउँछु, तर लिखितमा मैले लिएको थिएन, अनुमति लिएको थिएन, त्यो चाहिँ गल्ती भएछ, सानो भाइ सम्झेर मलाई माफ गरिदिनुहोस्, यस्तो गरिदिनुहोस्। उसले मलाई भन्यो। मैले भने भाइ तिमीले कतिचोटि मैले मना गरेको थिएँ। मैले भाइ हेलो भाइ नमस्ते, मैले जवाफ किन दियो भने तिमीलाई भने you are a very good singer, I like you, but which you did तिमीले राम्रो गरेनौ। तिमीलाई मैले कतिचोटि चाहिँ यसलाई चाहिँ डिलिट गर्न भनेको तिमीले गरेनौ। धेरै कुरा लेखेँ मैले उसलाई।
के भयो अब कुराको निचोडमा जाउँ न,
अनि निचोड यो भएछ, मैले उसले एउटै कुरा भने कि म यो भाइरल गर्नको लागि यो गरेँ होइन, आजदेखि तिमीले कुनै पनि स्टेजमा मेरो गीत नगाउने। तर मैले थाहा पाएँ अहिले युएसएमा पनि यो गीतहरू गाइरहेछ त्यो। अनि म एउटै कुरामा भन्न चाहन्छु, you come on the table and talk to me. यहाँ जति पनि वरिष्ठहरू छन् उनीहरूलाई राखौँ, मिडियाको मान्छेलाई राखौँ, सङ्गीतको क्षेत्रका मान्छेलाई राखौँ, गीतकारको मान्छेहरूलाई राखेर बसेर फैसला गरौँ। यो चाहिँ नि खामखा चाहिँ नि एउटा भाइरल र त्यस्तो नहोस् कि र मान्छेलाई यो नलागोस् कि मुरलीधर चाहिँ पपुलर हुनको लागि चाहिँ यो मिडियामा यस्तो गर्दैछ। तर मिडियामा परिचय मतलब मुरलीधर भाइरल त्यतिकै छ, मुरलीधरको गीतले, मुरलीधरको अभिनयले नामै काफी छ मुरलीधरले।
नामै काफी छैन।
त्यस हुनाले यस्तो थर्ड ग्रेडको चाहिँ मलाई पब्लिसिटी चाहिँदैन। That's why you come on गोलमेज meeting, त्यहाँ कुरा गरेर के गर्नुपर्छ के गर्नु पर्दैन।
अनि यो कुरामा उहाँ एग्री हुनुभयो?
होइन, म अहिले भन्दैछु, म तपाईँले भन्नुभयो के गर्नु टु
ए मतलब उहाँलाई मैले लेटर लेखेँ भन्नुभयो, त्यसमा भन्नुभयो कि भनेको?
होइन, त्यसो त मैले तिमी मेरो गीतै नगाउने, यो गीत कुनै स्टेजमा नगाउने।
ए
तर ऊ अहिले he is out of Nepal, अनि ऊ खुब यो मेरो गीत गाइरहेछ, किनभने त्यो जिउँदो छ त्यही गीत लिएर, बुझ्नुभयो कि?
अहिले युएसमा हुनुहुन्छ उहाँ।
तर मलाई त श्रेय दिनुपर्ने
मतलब गाउँदा आपत्ति भएन, खालि नाम चाहिँ उच्चारण गरिदिनु पऱ्यो, यो गीत चाहिँ फलानु गो भनेर भनिदिनु पऱ्यो।
होइन। अहिले त धेरै आपत्ति भइदिएछ, अहिले त अब त सब अहिले गाउन पनि नदिने र अहिले चाहिने जसरी चाहिँ गलबन्दीको कुरा भयो त्यस्तै फैसला हुनु पर्यो।
अब चाहिँ गाउन पनि नदिने।
अहिले गलबन्दीमा त गीत मिलेको थियो, अहिले त डाइरेक्ट चाहिँ म्युजिक सुजिक जम्मै चाहिँ ट्रु कपी रेकर्ड गरेर हालेछ।
र यो कुरा छिनोफानो भएन भने के त, के मुद्दा मामलामा जानुहुन्छ?
If you ask me very frankly, I don't want to go मुद्दा मुकदमा। I don't have much time, मसँग त्यति टाइम पनि छैन कि म यो। तर चाहिने भाइले चाहिने यसलाई अनुसरण नगऱ्यो भने मलाई अब त्यहाँसम्म पनि पुग्नुपर्छ भने म पुग्छु। तपाईँहरूको मिडियाको मलाई साथ चाहियो। जति पनि यहाँका सङ्गीतकारहरू छन्, वरिष्ठ सङ्गीतकारहरू, वरिष्ठ गीतकारहरू, सबैको हेल्प मलाई चाहिन्छ कि यसको चाहिँ छिनाफिना कसरी होस् भनेर।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै कुराहरू सेयर भयो, केही आरोप प्रत्यारोपको कुरा भयो, केही कुरामा तपाईँलाई रिस पनि उठ्यो होला होइन। यी सबै कुराहरूलाई थाँती राख्दै अब भने हामी कार्यक्रमबाट बिदा माग्दैछौँ।
प्रकाशजी जीवनमा thank you very much.
धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
रजतपटमा तपाईँले मलाई डाक्नुभयो र रजतपटका चाहिँ दर्शकहरू सामु अंकल हो, मैले लेखाएको थिएँ तपाईँलाई, रजतपट uncle thank you very much.
रजतपट अंकल,
रजतपटका चाहिँ दर्शकहरूसँग मलाई भेटाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। दसैँ त बासी भइसक्यो, तापनि त्यसको बधाई।
अब
अब तिहार आउँदैछ, त्यसको पनि चाहिने बधाई, छठ आउँदैछ, त्यसको पनि शुभकामना, धेरै धेरै बधाई।
छठ आउँदैछ।
र एउटा बिन्ती, नेपाल सानो मुलुक छ, त्यसलाई नतोडौँ, त्यसलाई नटुक्र्याउँ, त्यसलाई जोड्ने प्रयास गरौँ। नेपालमा नेपालको युवा पिँढीको लागि हामी के छाडेर जान्छौँ त्यसमाथि सोचौँ। धेरै भन्न सक्दिनँ, धेरै बोल्यो भने मान्छे भन्छ यो नेतागिरी गर्न खोजेको छ। नेतागिरी गर्न खोजेको होइन, म पनि एउटा आम नागरिक हो, नेपालको नागरिक हो।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
Okay sir, प्रणाम सर, प्रणाम प्रणाम प्रणाम।